आदरणीय भक्तजन, आज म उनै भगवती श्री स्वस्थानी देवीको महात्म्य अन्तर्गत आज अघिल्लो 16 अध्यायलाई लिएर यहाँहरू समक्ष म उपस्थित भइसकेको छु। सर्वप्रथम हामी उनै भगवतीको दिव्य वन्दना स्तुति गर्दै आजको कथालाई आरम्भ गर्नेछौँ। श्री हरि राधे राधे। ओम श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री स्वस्थानी देव्यै नमो नमः। ॐ यं ब्रह्म वरुणेन्द्र रुद्रमरुतस्तनुवन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डलः प्रविलसन्मुक्तबलिशोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। श्री भगवती स्वस्थानी देवी नमो नमः। सज्जन, अब हामीले उनै भगवतीको दिव्य वन्दना स्तुति गरिसकेका छौँ र अब अघिल्लो अध्यायलाई हामी आरम्भ गर्नेछौँ र यहाँहरू सबैले आनन्दपूर्वक बसेर भगवतीका दिव्य चरित्रलाई सुन्नुहुनेछ। र हिजोका कथा प्रसङ्गमा मैले स्कन्द महापुराणले गान गरेको माघ महात्म्यको कुमार अगस्त्य संवाद अन्तर्गत श्री स्वस्थानी देवीको व्रत कथाका आरम्भमा सर्वप्रथम तारकासुर दैत्यको वध वर्णन समनका कथालाई मैले प्रस्तुत गरेको थिएँ। र फेरि अगाडि गएर 16 अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। फेरि कुनै दिन शिवजीलाई वन विहार गर्ने इच्छा भयो र कसैलाई पनि थाहा नदिकन श्लेष्मान्तक वनमा मृग स्वरूप भई अनेक मृग मृगिरीका साथमा परम आनन्दले रहन लाग्नुभयो भगवान शिव। यता पार्वतीले महादेवलाई देख्नु भएन, अनेक स्थानमा खोज्नुभयो तर कहीँ पनि भेट्टाउन सक्नु भएर महादेवले अघि पनि मलाई यसै गरी दुःख दिनुभएको थियो, अब फेरि कहाँ जानुभयो होला भनी ध्यान दृष्टिले पार्वती माताले हेर्दाखेरि त श्लेष्मान्तक वनमा मृग रूप धारण गरेर विहार गरिराखेको थाहा पाउनुभयो पार्वती माताले। अनि आफू पनि बागमती नदीको किनारमा गएर अनेक कष्ट खपी तपस्या गर्न लाग्नुभयो। कैलाशमा शिव पार्वती दुवैलाई नदेखी ब्रह्मादि देवताले स्थान स्थानमा खोजी गरे तर कहीँ पनि पत्ता लगाउन सकेनन् र हार मानी आफ्ना आफ्ना आश्रममा जान लाग्दा बागमती नदी किनारमा पार्वतीलाई तपस्या गरिराखेको देखेर सबै देवताहरूले गएर प्रणाम गरेर सोधे, हे जगन्माता, कैलाशमा हजुर महादेव बिना संसारमै शून्य जस्तो भयो र हामी असहाय अनाथ जस्ता भयौँ। अब हामीमाथि दया गरेर महादेव कहाँ हुनुहुन्छ आज्ञा होस् भनेर देवताहरूले सोध्न लागे र भन्छन्, फेरि हजुर पनि यस्तो स्थानमा आएर एक्लै किन बस्नुभएको हो? यी सबै कुरा हामीलाई आज्ञा होस् भनी भन्न लागे। यति देवताहरूको प्रार्थना सुनेर पार्वती माता भन्नुहुन्छ, हे देवता हो, महादेव यतै आउनुभएको हुनाले म उनैको आराधना गरेर यहाँ बसेकी हुँ। श्लेष्मान्तक वनको नैऋत्य कोणमा एउटा ठुलो जङ्गल छ र त्यो जङ्गलका नजिकै एउटा सरोवर पनि छ। महादेव त्यही मृग स्वरूप भएर वनविहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो वर्ण भएको, तीन नेत्र र एक सिंह भएको, मृगहरूको समूहमा सबैभन्दा ठुलो मृग स्वरूप धारण गरेर बस्नुभएको छ। अब हामीहरू त्यहीँ गएर खोजी गर, तिमीहरू त्यहाँ जाऊ भनेर।
पार्वती माताले भगवान शिवको सबै कुरा बताइदिनु भयो। अनि पार्वतीको वचन सुनेर देवताहरूले त्यहीँ गई खोजी गरे, तर पाउन सकेनन्। ब्रह्मा, विष्णु, इन्द्र तिनै देवताले स्तुति गर्दै खोज्न लागे। उसै बेला अकस्मात लाखौँ मृगको एउटा समूह देखे। त्यही फौजमा माझमा अत्यन्त राम्रो तीन नेत्र, एक सिंह र सुवर्ण झैँ वर्ण भएको सबैभन्दा ठुलो मृगलाई परैबाट देखे। त्यस मृगलाई आउन लागेको यी तिनै देवताले देखेर अनि नजिक गई बिन्ती गरे, हे भगवान, कैलाश शून्य भएको धेरै दिन भयो। हे दया सागर, हामी त्रिदेव ब्रह्मा विष्णु इन्द्रमाथि दया गरी दर्शन दिनुहोस्। यस्तै अनेक स्तुति गर्दै मृग रूप शिवका नजिकै गई। आफूतिर आउन लागेका देवतालाई देखेर रुद्र मृग उफ्रै उफ्रै भाग्न लागे। रुद्रमृगको यस्तो चाला देखेर विष्णु भगवान भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूको प्रार्थनाले महादेव चैतन्य हुने भएनन्। अब हामी तीन व्यक्तिले तीन तर्फबाट घेरा दिएर समात्नुपर्छ भनेर भन्न लाग्नुभयो विष्णु भगवानले। विष्णुको यस्तो वचन सुनेर हुन्छ भनी तिनैजना देवताहरू तीनतिर उभि घेरा दिए। रुद्रमृगको सिंहको जरामा विष्णुले र माझमा ब्रह्माले, टुप्पामा इन्द्रले बलपूर्वक समात्न लाग्नुभयो। ती त्रिदेवले समाउन साथ रुद्र मृग अन्तर्ध्यान भई सिंह मात्र त्रिदेवका हातमा रह्यो। त्रिदेवले यसरी समातेका हुनाले त्यो सिंह तीन कुड्का भई तिनै देवताका हातमा एक एक टुक्रा आयो। यस्तो भएको देखेर यो हामीले ठुलो अपराध गर्यौँ, साह्रै अनर्थ भयो, अब के गर्ने भन्दै तिनै देवताले हे शम्भो, हामीहरूको यो अपराध क्षमा गरिबक्सोस् भनी स्तुति गर्न लागे। ब्रह्मा, विष्णु र इन्द्रले यसरी स्तुति गरेको देखेर दयाका सागर महादेव प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि देवताहरू खुसी भई दण्डवत प्रणाम गर्दा भए। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिले म अत्यन्त खुसी भएको छु, वर माग भनेर भगवान शिवले भन्न लाग्नुभयो। महादेवको यस्तो आज्ञा सुनेर ब्रह्मा, विष्णु र इन्द्र बिन्ती गरे, हे प्रभु, हजुरको ध्यान कहिले पनि नबिर्सौँ, सदा हाम्रो हृदयमा रहिरहोस्। अरू हामीलाई केही पनि वर चाहिँदैन, केवल हजुरका चरणको भक्ति चाहन्छौँ हामी। देवताको यस्तो वचन सुनेर महादेवले तथास्तु भनिदिनुभयो। फेरि तिनै देवताले भने, हे ईश्वर, यो हजुरको सिंह तीन कुड्का पारेको हामीहरूको अपराध क्षमा गरी यी सिंहका तीन कुड्का के गर्ने हो, आज्ञा होस् भनी शिवजीले आज्ञा गर्नुभयो। अनि र भन्न लाग्नुहुन्छ, हे देवता हो, यो मेरो सिंह तीन कुड्का पारेको तिमीहरूलाई कुनै अपराध पनि लाग्ने छैन र शङ्का पनि मान्नु पर्दैन। बरु इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यलोकमा र नेपालको गोकर्ण भन्ने स्थानमा र विष्णुको पातालमा लगेर स्थापना गर्नु। यति शिवजीको आज्ञा सुनि ब्रह्मा, विष्णु र इन्द्र तिनै देवताले दण्डवत गरी बिदा भए। उपरोक्त तिनै स्थानमा सिंह स्थापना गरे, आफ्ना आफ्ना आश्रममा गए। अनि महादेव सरासर गएर तपस्या गरिराखेकी पार्वतीलाई काखमा लिई त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगे। नन्दी, भृङ्गी र चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गणसहित भई परस्पर आनन्द साथ रहन लाग्नुभयो। हे मुनिवर, त्यस पछाडि नैऋत्य कोण लङ्कापुरीबाट 10 शिर रावण नित्य गोकर्ण आएर श्री महादेवका चरणमा दण्डवत गरी नाचगान गरी तपस्या गर्न जान्थ्यो। त्यही क्रमले निकै दिन बितेपछि एक दिन शिवजीले विषभाङ धतुरो खाई अचेत भएको बेला रावण आएर दण्डवत गरी नाचगान र मृदङ्ग बजाई स्तुति गर्न लाग्यो र दिगम्बर शिव प्रसन्न हुनुभयो। अनि हे रावण, तेरो तपस्या र सेवाले म प्रसन्न भई वरदान माग, जे मागे पनि दिन्छु। मेरो निम्ति संसारमा अधेय कोही पनि छैन। महादेवको यस्तो वचन सुनेर रावण भन्न लाग्यो, हे ईश्वर, हजुरको कृपाले मसँग सबै वस्तु छ, मलाई केही पनि चाहिन्न। रावणको यस्तो कुरा सुनि महादेवले फेरि आज्ञा गरे, हे रावण, तिमी एक थोक नमागे सुख पाउने छैनौ, लौ माग। शिवको यस्तो इच्छा बुझेर रावणले मनमा विचार गरे, भन अब मैले माग्ने कुरा के छ र माग्ने? महादेवका काखामा बसेकी सकल लक्षणयुक्त पार्वती नै माग्दछु। यस्तो निश्चय गरेर बिन्ती चढायो, हे प्रभु, मलाई अरू केही पनि चाहिँदैन, केवल एउटी पार्वती मलाई चाहिएको छ, बक्सनुहोस् भन्यो। र महादेवले लौ लैजा भनेर पार्वती जिम्मा लगाइदिनु भयो। रावण जगन्माता पार्वतीलाई पीठमा बोकेर शिवजीसँग बिदा भएर हिँड्न लाग्यो। यो सबै कुरा वैकुण्ठनाथ विष्णु भगवानले थाहा पाउनुभयो र भन्न विचार गर्नुभयो त अनर्थ हुन आँट्यो।
भन्दै तत्काल हावाभन्दा पनि शीघ्र गतिले मोहिनी रूप धारण गरी रावण कहाँ पुगेर भन्नुभयो, हे महाशय, तिमी को हौ? कहाँबाट आइराखेका छौ? पीठमा बोकेकी सुन्दरी को हुन्? किन बोकेर ल्यायौ र कहाँ लैजाने विचार छ भनेर भगवान विष्णुले भन्न लाग्नुभयो। त्यही बेलामा रामले भन्यो, हे सुन्दरी, लङ्कापुरीको राजा रावण भनेको मै हुँ। मेरो तपस्याले प्रसन्न भई महादेवले मलाई आफ्नी स्त्री दिनुभयो र यिनै पार्वती हुन् र म यिनलाई बोकेर लङ्कापुरी लैजाँदैछु। यति रावणको कुरा सुनि मोहिनी स्वरूप भगवान विष्णु भन्नुहुन्छ, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन? के ती पार्वती हुन्? तिमीलाई छलेर महादेवले मायाद्वारा रचेकी स्त्री दिएछन्। तिमी जस्ता राजा र वीर व्यक्तिले यस्ती स्त्री पीठमा बोकेर हिँडेको कसैले देखे भने के भन्लान्? यी पार्वती होइनन्, यी त मायाले तिमीलाई महादेवले झुक्क्याएका छन्। बरु पार्वती लैजाने इच्छा भई म तिमीलाई पार्वती पाइने स्थान बताइदिन्छु, सुन। महादेवले आसन गरिराखेको बाघको छालाभित्र साँच्चीकी पार्वती लुकाइराखेका छन्, त्यही मागेर लैजाऊ भनी अनेक हाउभाउ कटाक्षले छोपी मोहिनी रूप विष्णु भगवानले कुरा गर्दा रावणको चित्त बुझ्यो र पार्वतीलाई त्यहीँ छोडेर आफू फेरि कैलाशमा पुग्यो। यता विष्णु भगवानले पार्वतीलाई वैकुण्ठमा लगी पूजा र सत्कार गरेर राख्नुभयो। उता महादेव कुचेष्टा भइराखेकै थिए हुनुहुन्थ्यो। त्यही बेला रावण पुगेर बिन्ती गर्न लागे, हे ईश्वर, हजुरले मलाई छलेर पार्वती भनी मायाले एउटी स्त्री बनाइदिनु भएछ। यो कुरा थाहा पाई मैले बाटैमा फालेर दिने भए हजुरले आसनमा गरिराखेको बाघको छालाभित्रकी पार्वती दिनुहोस्। रावणले यति भनेको सुनि महादेवले ध्यान दृष्टिले विचार गर्दा पार्वतीलाई विष्णुले लगेछन् भन्ने थाहा पाई मायाले एउटी स्त्री उत्पन्न गरेर आसन राखिराखेको बाघको छालाभित्रबाट झिकेर लौ लैजा भनी दिनुभयो र रावण अत्यन्त प्रसन्न भएर माया रचित स्त्रीलाई पीठमा बोकी लङ्कापुरी गयो। यता विष्णु भगवानले पार्वतीलाई महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो। र कुमारजी फेरि भन्नुहुन्छ, हे अगस्त मुनि, एक चित्त भएर सुन। एक दिन महादेवले पार्वतीसित सल्लाह गरे मानसरोवर तलाउमा राजहंस भएर जलक्रीडा गर्न जानुभएको थियो। यसै मौकामा अन्तपुर नामको नगरमा बस्ने एउटा जालन्धर थियो। त्यसकी वृन्दा नामकी अत्यन्त पतिव्रत स्त्री थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिराखेका थिए। यसै बखत जालन्धर अकस्मात बेसरी हाँसो र वृन्दाले सोधिन्, हे स्वामी, किन हाँसिरहनु भएको भनेर सोधिन्। जालन्धरले भन्यो, हे वृन्दा, तिमी जस्तै सुन्दरी पत्नीहरू कसकी होली भनेर भन्ने लागेर हाँसेको हुँ, बरु कुनै कारण होइन, अरू कुनै पनि कारण होइन भनेर भन्न लागिन्। वृन्दाले उत्तर दिन्, हे स्वामी, म के राम्री छु र महादेव स्त्री पार्वतीलाई देखे के गर्नुहोला? वृन्दाको यस्ता कुरा सुनि जालन्धरले भने, स्त्री, यो कुरा सत्य हो, त्यसो भए म पार्वतीलाई छल्न जान्छु। यति कुरा गरी मायाले महादेवको स्वरूप धारण गरी कैलाशमा पुग्न लाग्यो। पार्वतीले महादेव आउनुभयो भनी सुनको कमण्डलुली हात पाउ धोएर ढोकामा आउनुभयो, धुन भनेर ढोकामा आउनुभयो र पार्वतीलाई देख्न साथ महादेवले रूपधारी जालन्धर मूर्छा परेर लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गर्दा आफूलाई छल्न महादेवको स्वरूप धारण गरी जालन्धर आएको थाहा पाए। द्वारपाललाई भनिन्, हे नन्दी भृङ्गी, यहाँ कोही आए पनि मलाई नसोधी भित्र पस्न नदिनु भनी आफू कसैले नदेख्ने स्थानमा गएर लुकी रिसले चुर भई विष्णुको आराधना गर्न लाग्नुभयो। पार्वतीले क्रोधित भएर आराधना गरेको विष्णु भगवानले थाहा पाउनुभयो र गरुडमा चढेर तत्काल कैलाश पर्वतमा पार्वती भएको ठाउँमा भगवान विष्णु उपस्थित हुनुभयो र हे पार्वती, मलाई किन आराधना गरेको भनी भगवानले भन्नुभयो। र अनि पार्वती माता भन्न लाग्नुभयो, हे विष्णु, महादेव जलक्रीडा गर्न मानसरोवर तलाउमा राजहंस भई आनन्द मनाउँदै हुनुहुन्छ। यही मौकामा मलाई छल गर्न महादेवको रूप धारण गरी पापिष्ट जालन्धर आयो र मैले थाहा नपाई महादेव पाल्नुभयो भनी हात पाउ धुन बाहिर ढोकामा जाँदा मलाई देख्न साथ मूर्छा परी भूमिमा ढलेको देख्दा महादेव भई मलाई देख्न साथ मूर्छित हुनु पर्दैन थियो। यो कुन पापी मलाई छल गर्न आयो होला भनी ध्यान दृष्टिले विचार गर्दा जालन्धर रहेछ भन्ने जानी द्वारपाललाई यहाँ कोही आए पनि भित्र नपठाउनु भन्ने आदेश दिएर यहाँ आई तपाईँको आराधना गरेकी हुँ। अब जे गर्नुपर्ने हो तत्काल गर्नुहोस्। यति पार्वतीको वचन सुनेर विष्णु भगवान भन्नुहुन्छ, हे पार्वती माता, पापिष्ट जालन्धरले तपाईँलाई दगा गर्न माया रूप धारण गरेर आएपछि म गएर त्यसकी पतिव्रत स्त्री वृन्दाको सत्य डगाएर आउँछु, यसमा कुनै शङ्का छैन। म पहिले मानसरोवर गएर महादेवलाई यहाँ पठाइदिन्छु। यति भनी पार्वतीसित बिदा भई ठुलो वेगले मानसरोवरतिर भगवान विष्णु जानुभयो भन्ने समनका कथा प्रसङ्ग यो 16 अध्यायमा आएर पूर्णता गरिन्छ। ओम जय जय श्री स्कन्द महापुराणे केदारखण्डे माघमाहात्म्ये कुमारगत संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां विष्णु मानस सरोवर गमन नाम षोडशोत्सव। हरै नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य श्री भगवती श्री स्वस्थानी देव्यै नमो नमः।